पिसिओएस मलाई छ कि छैन अथवा भयो कि भनेर मान्छेले शङ्का गर्ने चाहिँ लक्षणहरू चाहिँ के के हुन्छन्? कस्तो लक्षण देखियो भने चाहिँ अब ट्रिटमेन्टको लागि जाने अथवा काउन्सिलिङको लागि चाहिँ मेडिकल पर्सनलाई भिजिट गर्ने?
फर्स्टमा त महिनावारी चाहिँ रेगुलर हुनु पऱ्यो हेर्नुहोस्। नियमित महिनावारी भएको छैन भने महिलाको चाहिँ जुन 21 दिनदेखि 35 दिनसम्म हुनुपर्छ महिनावारी, त्यो फ्रिक्वेन्सी चाहिँ त्यो भएन, लेस फ्रिक्वेन्टली भयो भने एउटा कुरा सोच्नु पऱ्यो किन चाहिँ महिनावारी टाइममा भइरहेको छैन। त्यो हुने बित्तिकै त्यसपछि हामी डाक्टर कहाँ गइसकेपछि त्यहाँ केही टेस्टहरू गराउँछ, जस्तो मानव अल्ट्रासाउन्ड गर्दाखेरि नि के त्यो फिचर देखियो है, अथवा चाहिँ महिनावारी टाइममा भएको छैन, वेट बढिराखेको छ, जिउमा कपालहरू चाहिँ अलिअलि बढी आइराखेको छ, कपाल केटा मान्छे जस्तै गरी कपाल झरिरहेछ, कपाल टाउकोबाट डन्डीफोरहरू बढी आइरहेछ भनेदेखि चाहिँ यो पिसिओएस त भएन मलाई अथवा चाहिँ पिएमओएस त भएन भनेर सोच्नु चाहिँ पर्छ हामीले।